नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 24औं अडियो सिरिजमा ईश्वरको अस्तित्व कहाँ छ भन्ने बारेमा छलफल हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास हुनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि सुन्न सक्नुहुनेछ। ईश्वरवादीहरू भन्छन् ब्रह्माण्डको सृष्टि ईश्वरले गरेका हुन्। तर यहाँनिर प्रश्न के उठ्छ भने ईश्वर कहाँ छ, कस्तो छन्, कस्तो रूपमा छन्, उनको आकार प्रकार कस्तो छन्, उनको अस्तित्व कहाँ छन्, आजसम्म कसैले ईश्वरलाई देखेको छ वा छैन, यो प्रमाण कसैले दिन सकेको छैन। यो प्रश्नको उत्तरमा प्रख्यात विद्वान र दार्शनिकहरू पनि सबै मौन बसेका छन्। अध्यात्मवादका गुरुहरूलाई यस्तो खालको प्रश्न सोध्ने हो भने सायद मूर्ख, हठी, अहंकारी, महत्वाकांक्षी र पागल पनि भन्ठान्ने छन्। यसबाहेक अर्को उत्तम विकल्प पनि छैन होला। यदि भएको भए त विद्वानहरूले पक्कै पनि उपयोग गरेर हेर्ने थिए होला। विद्वानहरूको काम नै प्रयोग र उपयोग गरेर अनुभूति गर्नु हो। ब्रह्माण्डको प्रत्येक वस्तुको सृष्टि ईश्वरले गरेका हुन् भने सृष्टिको कारण पनि ईश्वर नै हुनुपर्छ। यसमा विवाद गर्नुपर्ने कारणै छैन, किनभने कुनै पनि वस्तुको उत्पत्ति हुन्छ भने त्यसको कारण पनि हुन्छ। वस्तुको उत्पत्ति भएपछि त्यसको स्वभाव अनुसार गुण अवगुण, साधारण र श्रेष्ठताको विशेषता पनि हुन्छ। यो प्रकृतिको मौलिक गुण ब्रह्माण्ड विज्ञानको साधारण सिद्धान्त हो। यसमा आश्चर्य मान्नुपर्ने कुनै कारण छैन। यदि कुनै पनि रचनाको कर्ता ईश्वर नै हुन् भने गुण वा दोष दुवैको भागीदार पनि ईश्वर नै हुनुपर्छ। तर ईश्वरले स्वर्ग, नर्क र मुक्तिको प्रलोभन देखाएर संसारिकलाई दुविधामा पारेका छन्। स्वर्गलाई मात्र स्वीकार गर्ने भने नरकको भागीदार को हुने, अर्थात् दोषीको भागीदार को हुने? किनभने एउटा दाम्पतिले सन्तान जन्माएपछि गुण वा दोष दुवैको भागीदार उनीहरू नै हुनुपर्छ। त्यो सन्तानको लागि ईश्वर नै उनको माता र पिता हुन्, परिवार नै प्रथम स्कुल हुन्, परिवारका अन्य सदस्यहरू सहयोगीहरू हुन्। तर उपरोक्त प्रसङ्गमा दोष स्वीकार गर्न ईश्वर तयार देखिँदैन। के यो सत्य हो? यदि सत्य हो भने ईश्वरको अस्तित्व कहाँ छ त? सृष्टि मात्र गर्ने, उत्तरदायित्वबाट पन्छिएर बस्ने, राम्रा गुणहरूको श्रेय आफूले लिने र नराम्रा गुणहरू अरूकै टाउकोमा थुपारिदिने कस्तो नियति हो ईश्वरको? उपरोक्त भनाइसँग तपाईँको सहमति भए पनि नभए पनि वास्तविक त यही हो। अहिलेसम्म यसरी नै चलिआएका छन्। उपरोक्त अवस्थाहरूलाई राम्रोसँग केलाएर हेर्दा गौतम बुद्ध नास्तिक हुन्, ईश्वरको विरोधी हुन् भन्ने आचार्यहरूको सङ्ख्या पनि कम थिएनन्। वास्तवमा यो कुरा सत्य होइन, किनभने उनी स्वयं तुषिता भुवनको श्वेतकेतु बोधिसत्वको अवतार हुन्। उनलाई ईश्वरको अस्तित्व कहाँ छ वा छ वा छैन भन्ने कुरा स्पष्ट थाहा थियो। साँचो अर्थमा भन्नुपर्दा स्वर्ग र नर्कको कुरा साधारण मानिसहरूले प्रत्यक्ष अनुभूति गर्न सक्दैनन्। त्यसैले मानवीय मूल्य र मान्यताको आधारमा सनातनदेखि चलिआएको सामाजिक कुरीति र कुसंस्कारहरूमा रुमालिएका मानव समाजलाई दुःखबाट मुक्ति गर्नका लागि मानव योनिमा जन्म लिनुभएको थियो। बौद्ध साहित्यले यसैको पुष्टि गर्दछ। साँचो अर्थमा भन्नुपर्दा ईश्वरको अस्तित्व छ वा छैन भन्ने विषयमा स्पष्ट हुनका लागि सर्वप्रथम कार्यकारण सिद्धान्तलाई बुझ्न जरुरी छ, किनभने प्रत्येक कार्य गर्नका लागि वा हुनका लागि कुनै न कुनै कारण आवश्यक हुन्छन्। बिना कारण कुनै पनि कार्य, घटना, निर्माण, उत्पादन वा उत्पन्न हुन सक्दैन।
उदाहरणको लागि एउटा माटोको घैँटोलाई लिउँ। माटोको घैँटोलाई तयार पारिएको माटो, चक्का, पानी र चक्काको गतिको सहायताबाट कुमारले निर्माण गर्दछन्। यस अर्थमा हेर्दा कुमाल बिना माटोको घैँटो निर्माण गर्न सकिँदैन। त्यसैले माटोको घैँटो कार्य र कुमाल कारणको रूपमा रहेका हुन्छन्। यस प्रक्रियालाई हेर्दा कारण बिना कार्य सम्भव हुँदैन भन्ने स्पष्ट हुन्छ। यस अर्थमा हेर्दा यहाँनिर दुईवटा कारणहरू देखिएका छन्, एउटा उपादान र अर्को निमित्त। निमित्त भनेको निर्माण गर्ने शक्ति हो जसले वस्तुको निर्माण गर्दछ। उपादान भनेको त्यो वस्तु हो जसबाट वस्तुको निर्माण हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने उपादान भनेको कच्चा पदार्थहरूको समूह हुन्, जस्तै माटो, सहयोगी साधन, पानी, चक्काको सामग्री र अरू वातावरणहरू आदि। निमित्त कारण भनेको कुमाल हो जसले घैँटोको निर्माण गर्दछ। बुद्धले चार आर्य सत्यको दोस्रो बुँदामा दुःखको कारण र यिनको समुदाय भन्नुभएको छ। यसलाई कार्यकारण सिद्धान्तको आधारमा व्याख्या गर्नुभएको छ। यो सिद्धान्त 12वटा अवस्थाहरूमा आधारित रहेका छन्, जसलाई द्वादश भन्दछन्। बुद्ध दर्शनको मेरुदण्ड भनेको द्वादश हो। यसलाई प्रतीत्य समुत्पाद पनि भन्दछन्। यसको सम्पूर्ण क्रिया र प्रक्रिया कार्यकारण सिद्धान्तमा आधारित हुन्छन्। प्रतीत्य समुत्पादको उत्पत्ति द्वितीय आर्य सत्यबाट आरम्भ हुन्छ। द्वितीय आर्य सत्य भनेको दुःखको कारण र यिनका समुदाय हुन्। यी समुदायहरू 12वटा अवस्थाहरूमा उत्पन्न भएका छन्। एउटा अवस्थामा उत्पन्न भएका कारण अर्को अवस्थामा क्रमशः आश्रित हुँदै जान्छन्। यसलाई आश्रित सिद्धान्त पनि भन्दछन्। उदाहरणको लागि एउटा दियोलाई लिउँ। एउटा कोठामा दियो बलेपछि मात्र त्यसबाट प्रकाश उत्पन्न हुन्छ, अर्थात् दियोबाट प्रकाश। यो प्रक्रियालाई हेर्दा दियोलाई कारण र प्रकाशलाई कार्यको रूपमा स्पष्टसँग बुझ्न सकिन्छ। अर्थात् एउटा वस्तुको जगमा अर्को वस्तुले अस्तित्व वा उत्पत्ति प्राप्त गर्दछन्। यसलाई आश्रित सिद्धान्त भन्दछन्। यसबाट के प्रमाणित हुन्छ भने एउटा वस्तुको उत्पत्ति गर्नका लागि अर्को वस्तुको आधार आवश्यक हुन्छ। अर्थात् कुनै पनि कार्य आकस्मिक वा स्वतन्त्र रूपमा उत्पन्न हुन सक्दैनन्। सबै कारणहरू परतन्त्र हुन्छन्। दियोबाट प्रकाशको उदाहरण माथि नै दिइसकेको छ, तर दियो बाल्नको लागि एउटा दियोको मात्र पर्याप्त हुँदैन। यसका लागि प्याला, तेल, बाती बाल्नको लागि माचिस, दियो बल्न सक्ने उपयुक्त वातावरण, पर्याप्त अक्सिजन, हावा नचल्ने र वर्षा नहुने आदि वातावरणमा दियो बाल्न सकिन्छ। अनि मात्र दियोबाट प्रकाश उत्पन्न हुन्छ। उपरोक्त समूहमा भएका एउटा पनि वस्तु ठिक समयमा उपलब्ध हुन सकेन भने प्रकाशले अस्तित्व लिन सक्दैन। प्यालामा तेलको मात्रा समाप्त भयो भने पनि, बत्ती बाती सक्यो भने वा उपयुक्त वातावरण भएन भने पनि प्रकाशको अस्तित्व स्वतः समाप्त हुन्छ। यसबाट के कुराको ज्ञान हुन्छ भने प्रकाशको सम्पूर्ण अस्तित्व उनको सामग्रीहरूको सन्तुलनमाथि निर्भर रहन्छन्। बुद्धले चार आर्य सत्यको विषयमा भनिसक्नु भएको छ कि यो भवसागर दुःखले भरिएको छ, दुःखको कारण र समूह छ, दुःखबाट छुटकारा पाउन सक्ने उपाय छ, दुःखबाट मुक्ति हुने अवस्था छ र मार्ग छ, अर्थात् निर्वाण प्राप्त गर्न सकिन्छ। यसलाई चार आर्य सत्य भन्दछ। चार आर्य सत्यको वास्तविक अवस्थालाई द्वादश निदानको श्रृङ्खलाबद्ध तरिकाले उदाहरण दिनुभएको छ, जस्तै जरा, मरण, जाति, भव, उपादान, तृष्णा, वेदना, स्पर्श, खडायतन, नाम रूप, विज्ञान, संस्कार र अविद्या आदि। यी श्रृङ्खलाहरू एकपछि अर्को कारणमा आश्रित हुँदै अविद्यामा समाप्त हुन्छ। अर्थात् दियोबाट भइरहेको प्रकाश अविद्यामा समाप्त हुन्छ। यो अवस्था परम अतिक्रमण हो। अतिक्रमणबाट अन्धकार सुरु हुन्छ। अन्धकार भनेको निराकार हो, जहाँ कुनै आकार प्रकारको अनुभव हुँदैन, अर्थात् बिल्कुलै शून्यको अवस्था हुन्छ। यो वास्तविक समाधिको अवस्था हो, जहाँबाट निर्वाण पद प्राप्त गर्न सकिन्छ। निर्वाण भनेको जरा मरणको अवस्थाबाट अलग हुनु हो, अर्थात् पुनः जन्म नलिनु हो।
अर्को अर्थमा बुद्धले हाम्रो मानव शरीर विज्ञान र विज्ञानको उत्कृष्ट संयोग भन्नुभएको छ। अर्थात् शरीर विज्ञान हो भने चेतनालाई ज्ञान भन्नुभएको छ। यो सत्यलाई अध्यात्मवाद र भौतिकवादले पनि स्वीकार गरेका छन्। शारीरिक विकासको साथसाथै चेतनाको पनि विकास हुँदै जाने विकास विज्ञानको आधारभूत नियम हो। प्रतीत्य समुत्पाद भनेको यही हो। बुद्धले प्राप्त गरेको ज्ञानको सार न त कुनै शास्त्रमा, न कुनै शब्दमा, न त सिद्धान्तमा आधारित छ। यो त मानव चेतनामा बसेको छ। चेतना भनेको मन्दिर हो जहाँभित्र परमात्माले वास गरेको छ। त्यसैलाई जगाउनु पर्छ। त्यहीँबाट ज्ञानको ज्योति प्रकाशित हुन्छ। प्रत्येक मानिसमा बुद्धत्व प्राप्त गर्न सक्ने क्षमता छ। त्यसैले बुद्धले भन्नुभएको छ, सबै मान्छेमा चेतना छ, त्यसैमा बुद्ध बसेको छ। तिमी मन्दिर हो, त्यहीँभित्र परमात्माले वास गरेको छ, त्यसैलाई जगाउनु पर्छ। यदि ईश्वर कहीँ कतै छ भने त्यही चेतनाभित्र छ, त्यही उनको अस्तित्व हो, त्यही हाम्रो ईश्वर हो, जसले हामीलाई आदेश दिनुको साथै भरोसा, आस्था, कर्म, ज्ञान, प्रज्ञा, प्रेम, करुणा, माया, मोह, घृणा, तृष्णा र अहङ्कारको प्रेरणा दिएर एकलौटी शासन गर्दछन्। सबै मान्छेमा चेतना छ, त्यसैमा बुद्ध बसेको छ। यो भनाइमा तपाईँको सहमति छ? यदि छ भने तपाईँले ईश्वरको अस्तित्वको बारेमा स्पष्टसँग बुझ्नुभयो भन्ने कुराको अर्थ सिद्ध हुन्छ। यो सूत्रले तपाईँलाई धार्मिकताको मार्ग देखाउँछ। धार्मिकताबाट निर्वाण पद प्राप्त हुन्छ। निर्वाण भनेको शून्यता हो। शून्यता भनेको निराकार हो। निराकार भनेको आकार प्रकार रहित हो। यही जीवनको अन्तिम लक्ष्य हो। ईश्वरको अस्तित्वको बारेमा धर्मोपदेश यही समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम नियमित के हो? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।